धन्यवाद यसका आजको यो कार्यक्रमका सञ्चालक तथा अनन्य मित्र अनुप श्रेष्ठज्यू। गोर्खा ताकुकोट सेवा समाजको यो सातौं वार्षिक साधारण सभा कार्यक्रमका आदरणीय अध्यक्ष, यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नुहुने, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने नेपाल सरकारका माननीय उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठज्यू, जो यहाँ अहिले बिदा भइसक्नु भएको छ, अनि सबै अतिथिगणहरू र यस कार्यक्रममा सहभागी तपाईँ सम्पूर्ण, विशेष त ताकुकोट र आसपासका बारपाक सुलीकोटका विभिन्न गाउँबाट आउनुहुने र काठमाडौँमा बसोबास गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म बारपाक सुलीकोट गाउँपालिकाको कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त यो सातौँ वार्षिक साधारण सभा कार्यक्रममा हामीलाई निम्ता गरेर यहाँहरूको बिचमा केही कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा म यसका आयोजक साथीहरूलाई विशेष विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र म गत हरेक वर्ष जस्तो यो ताकुकोट सेवा समाजको कार्यक्रममा म भ्याएसम्म आउने गरेको पनि छु। आज पनि तपाईँको यो विशाल उपस्थिति छ र हामी निकै खुसी छौँ यति बेला। र विभिन्न पेसा व्यवसायको निम्ति र अध्ययनको निम्ति गाउँबाट सहर आएर बस्नुहुने तपाईँ सम्पूर्ण ताकुकोटवासीहरूले यति खुसीका साथ आजको यो कार्यक्रम आयोजना गर्नुभएको सन्दर्भमा म यसको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र व्यक्तिगत रूपमा भन्दा म यो संस्थामा आबद्ध र तपाईँ यहाँ धेरै जम्मा हुने मेरो अध्ययनकालका स्कुली जीवनका धेरै साथीहरू पनि आउनुहुन्छ र मलाई पढाउनु हुने गुरुहरू पनि आउनुहुन्छ र अहिले पछि धेरै पछिल्लो पुस्ताका भाइ बहिनीहरू पनि हुनुहुन्छ। र हामी एउटा विशिष्ट अवस्थामा छौँ र बारपाक सुलीकोट गाउँपालिकाको केन्द्र भागमा रहेको ताकुकोट आफैमा हामीले एउटा सभ्यताको पनि परिचय हो जस्तो लाग्छ हाम्रो त्यस क्षेत्रको। सूर्यज्योति माविमा हामी सबैले पढ्यौँ र सूर्यज्योति मावि वरिपरिबाट त्यस क्षेत्रको सामाजिक, त्यस क्षेत्रको सांस्कृतिक र राजनीतिक एउटा सभ्यताको पनि विकास भएको अनुभूति हामीले गरिराखेको सन्दर्भमा आज यो कार्यक्रममा सहभागी हुँदा साँच्चै अहिले यति बेला गाउँतिर मान्छेहरू धेरै कम छन्। पढेलेखेका मान्छेहरू कि सहर कि विदेश जानुपर्ने देशको एउटा बाध्यता पनि छ र मान्छेको अहिले एउटा प्रकारको मनोविज्ञान पनि बनिराखेको छ। गाउँमा केही छैन भने जस्तो अलि बढी नै मान्छेहरूले त्यस्तो अनुभूति पनि गर्ने जस्तो हामीले गरिराखेका छौँ। तर त्यस्तो मात्रै छैन। म कार्यक्रममा तपाईँहरूलाई अर्को कुरा पनि भन्न खोजिराखेको छु कि अब बिस्तारै गाउँ नयाँ ढङ्गले अगाडि बढिराखेको छ। हिजोभन्दा आज गाउँमा एउटा नयाँ आशा र ऊर्जाको बहार प्राप्त भइराखेको छ। यो बिच 5 वर्षको अवधि, योभन्दा अघिल्लो 5 वर्ष मैले तपाईँहरूको अपार मायाले गाउँपालिकाको अध्यक्ष भएर काम गर्ने मौका पाएँ। हामी बिचमा हाम्रो सामान्य हिसाबमा छिमेकका अरू साबिकका गाउँपालिकाभन्दा हामी त्यहाँको मानव विकासको सूचाङ्कको हिसाबले, भौतिक विकासको मापदण्डको हिसाबले झन्डै 10-15 वर्ष पछाडिका छौँ। र त्यो कुरालाई भेट्नको निम्ति, त्यसलाई अगाडि बढाउनको निम्ति हामीले हाम्रो ठाउँबाट निकै मेहनत गरिराखेका छौँ। पूर्वाधारको कामहरू, प्रारम्भिक पूर्वाधारहरू यति बेला तयार भएका छन्। यहाँहरूलाई थाहा छ, हुडीफाँटमा 1500को अस्पताल हामीले स्थापना, त्योको निम्ति भवन निर्माणको काम अगाडि बढिराखेको छ। बारपाक बहुप्राविधिक शिक्षालयको रूपमा त्यहाँ कृषि र भेटनेरी संकायको पढाइ सुरुवात प्रारम्भिक चरणमा सुरुवात भइराखेको छ। यद्यपि त्यो एउटा सुरुको शिशुको रूपमा सुरुको एउटा प्रस्तावित अवस्थामा छ। हामीले भने जस्तो सबै कुरा राम्रो अहिले त्यहाँ छैन। त्यस्तै यहाँहरूलाई हामीले बागोटमा एउटा शहीद आस्काई श्रेष्ठ, तपाईँ हामी सबैको गुरु, उहाँको नाममा हामीले एउटा रङ्गशाला बनाउने पूर्वाधार सुरुवात गरिराखेका छौँ। त्यस्तै पाल्खोमा एउटा गाउँपालिका स्तरीय बस पार्कको निम्ति हामीले जग्गा प्राप्ति गरेर प्रक्रिया अगाडि बढाइराखेका छौँ। भूकम्पले सबैतिर ध्वस्त भएका स्कुलहरू बनाउने क्रममा 47वटा स्कुलहरू तपाईँको चाहिँ अहिलेसम्म सम्पन्न निर्माण, सबैजसो स्कुलहरू निर्माण सम्पन्न भयो बिच 5 वर्षको अवधिमा। सबै हामी गाउँपालिकामा सुरुमा निर्वाचित हुँदै गर्दा सबै यस्ता घरहरू भत्किएर खण्डहर थिए। अहिले गाउँपालिकाको चाहिँ सबै यस्ता घरहरू बनेर पुनर्निर्माण सम्पन्न भएका छन्। बिचमा हामीले निकै यसमा मेहनत पनि गऱ्यौँ। त्यसैले यो अघिल्लो 5 वर्ष हाम्रो निम्ति पूर्वाधार निर्माण गर्ने चरणको रूपमा थियो। हामीले गाउँ गाउँमा जाने धुले सडकहरू निर्माण गर्ने कामलाई 5 वर्षमा सम्पन्न गरेर अब हामी कच्ची सडक नखन्ने, अब जति हामी सक्छौँ त्यसलाई स्तरीय बनाउने भनेर चाहिँ हामी यति बेला लागिराखेका छौँ। यद्यपि हामीले भने जस्तो भएको छैन। अहिले दिपेन्द्र सरले भन्नुभयो, तपाईँको चाहिँ डाँडा, तपाईँको निबेलदेखि पाल्खुसम्म आउने, घ्याम्पे सालुदेखि पाल्खुसम्म जाने सडकको पिचको ठेक्का भइसक्दा पनि काम बेलामा नभएर हामी दुःख पाइरहेका छौँ। तपाईँको चाहिँ पाल्खुबाट तपाईँको चाहिँ विशेष त यो ताकुकोटबाट बारपाक जाने सडकको विस्तार र त्यसलाई चाहिँ स्तरोन्नति गर्नको निम्ति त्यो पिचको लक्ष्यसहित अहिले तपाईँको 40 करोडको ठेक्का भएको छ, तर त्यो काम चाहिँ अहिले सुरुवात भएको छ, तर केही समय त होला नि त भन्ने आशाका साथ हामी त्यहाँ पनि मेहनत गरिराखेका छौँ। र गाउँपालिकाको सुरुमा नाम निवासी निशाना थिएन, होइन, कहाँ चौरपानी हो कि ताको भन्ने थियो। हामीले तपाईँहरूको सहयोगले जग्गा प्राप्त गऱ्यौँ र भवन निर्माण गरेर कमसेकम जनतालाई सहज ढङ्गले सुविधा दिने एउटा वातावरण बनाएका छौँ। यो 5 वर्षको हाम्रो उपलब्धि हो र त्यो हिजोको उपलब्धिमा टेकेर थप 5 वर्ष अब हामी सुरु भएका भौतिक पूर्वाधारलाई सम्पन्न गर्दै अब आर्थिक सामाजिक क्षेत्रमा, विशेष सामाजिक क्षेत्रमा शिक्षा र स्वास्थ्यलाई मा एउटा नयाँ फड्को हान्ने हाम्रो लक्ष्य रहेको छ। गाउँमा यो 5 वर्षमा हामीले 5वटा एम्बुलेन्सहरू तपाईँको जुटाएर गाउँलेहरूलाई चाहिँ सहजतापूर्वक उपचारको निम्ति वातावरण बनाइराखेका छौँ। एम्बुलेन्स मात्रै भएर पैसा नहुने के गर्छन् भन्ने कुरा होला। विपदमा परेका र साह्रै न्यून आय स्रोत भएका नागरिकहरूको लागि हामीले निःशुल्क एम्बुलेन्सको सेवा सञ्चालन गरेर तपाईँको चाहिँ उहाँहरूको जीवन जोखिममा हुनबाट हामीले जोगाइराखेका छौँ। म यहाँलाई यो पनि निवेदन गर्न चाहन्छु। त्यसले तपाईँको चाहिँ शिक्षा क्षेत्रमा पनि यसलाई अझै केही सुधार गर्नुपर्छ भनेर हामीले गाउँपालिकाबाट कुनै हामी सुरुमा निर्वाचित हुँदा 13वटा विद्यालयमा विद्यालयले आफ्नो विद्यालय सञ्चालन गर्नलाई फी लिनुपर्ने बाध्यता थियो। अहिले त्यो कुरालाई अन्त्य गरेर गाउँपालिकाले न्यूनतम पारिश्रमिक सहितको कोटा दरबन्दी निर्धारण गरेको छ। अब तपाईँको चाहिँ हामी त्यसलाई चाहिँ गुणस्तरीय शिक्षाको निम्ति मेहनत गर्ने प्रक्रियामा अगाडि बढिराखेका छौँ। स्वास्थ्य क्षेत्रको मैले कुरा गरेँ र यसलाई अब तपाईँको चाहिँ रोजगारीमा कसरी रूपान्तरण गर्न सकिन्छ भनेर योजनाबद्ध रूपमा यसमा पनि हाम्रा प्रयासहरू जारी भइराखेका छन्। हामीले गत 2 वर्ष हाम्रो गाउँपालिकाको 1, 2, 3, 4 नम्बर वार्डमा चाहिँ किवी खेतीको सम्भावनाको अध्ययन गऱ्यौँ। अहिले त्यो सफल भएको अनुभूति छ हामीलाई। त्यस्तै तपाईँको माथिल्लो क्षेत्रमा आलु पकेटको विस्तारको चाहिँ कोसिस हामीले गऱ्यौँ। आलुको उत्पादन राम्रो भइराखेको छ। त्यसलाई बजारसम्म ल्याउनको निम्ति त्यसलाई चाहिँ उत्पादनमा विस्तार गर्नु र बजारसम्म ल्याउनको निम्ति र बेमौसमी ढङ्गले उत्पादन भएका चिजहरूलाई अथवा चाहिँ धेरै उत्पादन भएका चिजहरूलाई संरक्षण गर्नको निम्ति हामीले शीत भण्डारहरूको निम्ति पनि प्रयासहरू गर्न सुरुवात गरिराखेका छौँ। यो वर्षबाट हामी त्यतातिर अगाडि बढ्न खोजिरहेका छौँ। अब पूर्वाधारहरूमा जनताको जीवनसँग जोडिएका, आय आर्जनसँग जोडिएका पूर्वाधारहरूलाई पनि ख्याल गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य रहेको छ। अहिले सर्वाधिक चासोको सवाल भनेको रोजगारी रहेको छ। गाउँमा नै केही गरेर खान केही कोसिस गर्नुपर्छ भन्ने हिसाबले गत वर्षबाट हामीले उत्पादनमा आधारित अनुदानको कामहरूलाई सुरुवात गऱ्यौँ। दसैँको बेलामा मात्रै 2 करोड 50 लाख मूल्य बराबरको हाम्रो रेकर्डमा त्यति बराबरको खसी बोकाको निर्यात भएछ हाम्रो गाउँपालिकाबाट। त्यति चाहिँ हाम्रो गाउँपालिकाबाट उत्पादनमा आधारित अनुदान लिनेहरूको रेकर्ड हो त्यो। हामीले प्रति तपाईँको चाहिँ किलो तौलको आधारमा चाहिँ खसी बोकाको मासुमा अनुदान दिने हामीले चाहिँ त्यो प्रक्रिया अगाडि बढाएका छौँ। 1 किलो बराबर 50 रुपियाँ सुरुमा प्रारम्भिक भनेर र हाम्रो गाउँपालिकाबाट त्यो 25 लाख बराबरको खसी बोकामा चाहिँ अनुदान किसानहरूको हातमा पुगेको छ। र हामीले यहाँलाई थाहा छ नमुनाको रूपमा डाँडाथोकमा 1800 बिरुवा एभोकाडोका बिरुवाहरू हुर्किँदैछन् र एउटा चाहिँ नमुना पकेट, एभोकाडो पकेटको रूपमा त्यसलाई अगाडि बढाउन खोजिरहेको छौँ। अब 2 वर्षमा, 1.5देखि 2 वर्षमा त्यसले राम्रो फल दिन्छ। त्यो सक्सेस भयो भने हामीले तल्लो 4वटा वार्डमा चाहिँ हामीले त्यसको चाहिँ विकास गर्न खोजिराखेका छौँ। सडक त अब 1-2 वर्षमा त त्यसले सम्पन्न हुन्छ हुन्छ, तर हाम्रो गाउँमा बोकेर जाने चाहिँ चामल, चाउचाउ, बिस्कुट बोकेर जाने सडक गाडीहरूले के बोकेर ल्याउँछ त भन्दा केही न केही त्यहाँ फलाउनुपर्छ भन्ने हाम्रो योजनाको साथ हामी योजनाबद्ध रूपमा लागिराखेका छौँ। म यहाँहरूसँग यो अनुरोध गर्न चाहन्छु, यसका सम्भावनाहरूको नयाँ ढोकाहरू खोलेको छ। हामीले यो वर्षबाट हाम्रा गाउँहरूमा मकै खानको लागि मात्रै होइन, मकै बिउ उत्पादनको लागि पनि मकैको लागि चाहिँ खेती गरौँ र तपाईँको 4 गुणा बढी भाउ पाउँदो रहेछ मकैले। हाम्रो गाउँको मान्छेहरूलाई चाहिँ केही नगद प्राप्त गर्ने र मकैको उद्योग बिउ उत्पादन उद्योगको रूपमा विकास गर्ने। यसरी हामीले चाहिँ कृषिजन्य उद्योगहरूलाई चाहिँ विकास गरेर आय आर्जन विकास गर्ने गरी केही मेहनतहरू गर्ने योजनाबद्ध प्रयत्न गरिराखेका छौँ। मैले अघि भने, अघिल्लो 5 वर्ष हाम्रो पूर्वाधार तयार गर्ने थियो र पछिल्लो 5 वर्ष हामी योजनाबद्ध रूपमा त्यसलाई चाहिँ आर्थिक सामाजिक जीवनमा नयाँ एउटा फड्को ल्याउने हिसाबले हाम्रो योजनाको अगाडि बढिराखेका छन्। म यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो किन आवश्यक छ त भन्दा अब हामी जहिले पनि केही कुरा गाउँमा केही कुरा छैन भन्दै सहर आउने र गाह्रो भएपछि विदेश जाने। हिजो मात्रै मेरो गाउँको एउटा रूपक थापा, एकजना भाइ हुनुहुन्थ्यो रूपक थापा, उहाँको शव अस्ट्रेलियाबाट आयो। पैसा कमाउन गएको मान्छे पैसा होइन बाकसमा फर्किनु परेको छ। हरेक महिना जस्तो हाम्रो गाउँपालिकाको गोर्खा जिल्लाभरिमा 4वटा स्थानीय तह पालुङटार, गोर्खा नगरपालिका, शहीद लखन र बारपाक सुलीकोटको अत्याधिक धेरै मान्छे विदेश जाँदा रहेछन्। विदेशबाट पैसा मात्रै आउँदैन, हाम्रा साथीभाइहरू अङ्गभङ्ग भएर पनि फर्किन्छन्। पैसा मात्रै तपाईँको उताबाट आउँदैन, घरमा चाहिँ फर्केर आउँदा घर परिवार छेदविच्छेद भएर टुहुरा केटाकेटीहरूको चाहिँ बेहाल हेर्ने बाध्यता पनि पर्छ। बुवा आमाहरू मरेको खबर सुनेर स्याहार गर्नुपर्ने बेलामा बुवा आमाहरू मरेको खबर सुन्नुपर्ने र चाहिँ भक्कानिँदै फर्किनुपर्ने, छुट्टी नपाएर तडपिनुपर्ने स्थिति पनि छ। र यसलाई कम गर्नको निम्ति गाउँमा केही गर्नुपर्छ भन्ने दीर्घकालीन योजना, तत्कालको लागि वैदेशिक रोजगारमा जानेहरूको घर परिवारमा मलमपट्टि लाग्नको निम्ति उताबाट पठाएको पैसालाई बचत गर्न र तपाईँको चाहिँ वित्तीय साक्षरता मार्फत बचत गर्ने र गाउँमा केही न केही नयाँ ढङ्गको उद्यम गर्नको निम्ति सिकाउने योजना पनि गाउँपालिकाले अगाडि बढिराखेको छ। त्यसैले गाउँको खबर तपाईँहरू सहरबाट पनि केही कुरा थाहा पाउनुहोस्। सहरमा हल्का फुल्का फेसबुकमा आउने नकारात्मक कुरा मात्रै होइन, गाउँमा वास्तविक रूपमा योजनाबद्ध रूपमा अगाडि बढेको सकारात्मक कुराहरू पनि तपाईँले थाहा पाउनुहोस्। त्यसको निम्ति यसो तपाईँहरूलाई केही सूचना दिनको निम्ति यति बेला म तपाईँहरूको कार्यक्रममा आएको हुँ। मैले धेरै कुरा अहिले गर्न सक्दिनँ, तैपनि म के अनुरोध गर्न चाहन्छु भने हाम्रो नेपाल सम्भावनै सम्भावनायुक्त ठाउँ छ। विगतमा हामीले एउटा परिस्थितिमा राजनीतिक परिवर्तनको निम्ति कोसिस गऱ्यौँ, अब आर्थिक सामाजिक परिवर्तनको निम्ति फेरि एकचोटि तपाईँ हामी हाम्रो ठाउँ र हाम्रो गाउँको लागि केही गर्ने बेला आइराखेको छ। यो विषयमा म तपाईँहरूलाई आह्वान गर्दै र अहिले यहाँ उपप्रधानमन्त्रीज्यूले भन्नुभयो, हाम्रो निम्ति एउटा सहयोगी सम्भावनाको रूपमा अथवा चाहिँ विशेष एउटा अवसरको रूपमा सङ्घीय सरकारको प्रधानमन्त्री उपप्रधानमन्त्री हाम्रो निर्वाचन क्षेत्रको पनि हुनुहुन्छ। यो अवसरलाई पनि लिनको निम्ति हामी कोसिस गर्नुपर्छ भन्ने कुरा यहाँ अहिले अतिथिज्यूहरूले भन्नुभयो। म तपाईँहरूको जनप्रतिनिधिको हिसाबले उहाँहरूसँग सङ्घीय र प्रदेश सरकारसँग समन्वय गर्ने पनि जिम्मेवारी मेरो छ। म त्यसको निम्ति पनि यहाँहरूको भावना र चाहना अनुसार त्यसमा लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यही कुरा राख्दै यहाँहरूको पुनः यो ताउकोट सेवा समाजको अहिले नयाँ निर्वाचित समिति पनि निर्वाचन हुन्छ भन्ने हामी सुनेका छौँ। यसको चाहिँ एकदम सक्षम नेतृत्व टिमको निर्वाचन गरोस् र भोलि विशेषतः गाउँपालिका र काठमाडौँवासी गाउँपालिकाका नागरिकहरू विशेषतः ताउकोटवासीहरूसँगको सम्पर्क सम्बन्धमा नयाँ एउटा चाहिँ जोस र उत्साह थप्ने काम यो टिमले गरोस् र गाउँपालिका कार्यालय तपाईँहरूको त्यो निर्वाचित टिमसँग सहकार्य गर्दै अगाडि जाने कुरामा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको चाहिँ अब सफल कार्यकालको पनि एउटा चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, अभिवादन।